तसर्थ सबैजना हाम्रो सांस्कृतिक झाँकी टिमद्वारा उहाँहरूको हौसलाको लागि, टिम हौसलाको लागि पञ्चेबाजाको साथमा यो ग्राउन्डलाई राउन्ड मार्ने कार्यक्रम छ। त्यसपछि हाम्रो रेफ्री तथा खेलाडीहरूको परिचयतर्फ अगाडि बढ्नेछौँ। सम्पूर्ण दर्शक महानुभावहरू सर र ताली लगाइदिनु होला। हाम्रो चाहिँ सबैजनाले घुमिरहनु भएको छ। उहाँहरूको एउटा खेलकुद भनेको एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेर, प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने खेल भए पनि एउटा भाइचाराको कायम राख्ने एउटा माध्यम पनि हो। हामी प्रथम र दोस्रो जुनै टिम भए पनि दुवै टिम र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यो खेल समापनसँगै निस्दी ५ गल्दा गेजाको कौरा नृत्य पनि प्रस्तुत, कौरा नाच पनि प्रस्तुत गर्ने बेहोरा जानकारी गराउन चाहन्छु र पञ्चबाजा सहित हाम्रो विजेता टोलीहरूलाई पुरस्कार वितरण पनि गर्नेछौँ। खेल सञ्चालन गर्नको लागि प्रथम रेफ्रीमा हुनुहुन्छ देव गाहाज्यू, देवबहादुर गाहा। ताली लगाइदिनु होला सम्पूर्णले। त्यस्तै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ देव श्रेष्ठज्यू, त्यस्तै गरी खुमबहादुर बारागरी, त्यस्तै गरी अर्को लाइन्सम्यानमा हुनुहुन्छ केमबहादुर सारू। अब म खेलाडीहरूको परिचयतर्फ अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला म मुना सहलकोटको परिचयतर्फ अगाडि बढाउन चाहन्छु। मुना परिवारका टिम क्याप्टेन हुनुहुन्छ विवेक आले, जर्सी नम्बर 10। त्यस्तै गरी मिलन चन्द जर्सी नम्बर 3, हिमाल सुनारी जर्सी नम्बर 8, त्यस्तै गरी खुमबहादुर समय जर्सी नम्बर 5, अशोक श्रेष्ठ जर्सी नम्बर 3, मिलन गुरुङ जर्सी नम्बर 10, विजय परियार जर्सी नम्बर 4, आशिष श्रेष्ठ जर्सी नम्बर 7, बुद्ध श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी टिम कोच उमेश कुमार गाहा, त्यस्तै गरी टिम म्यानेजर धनबहादुर जर्गा, मुक्त फाल अनन्त श्रेष्ठ। त्यस्तै गरी कालीगण्डकी गाउँपालिका स्याङ्जाको खेलाडीहरूको परिचयतर्फ अगाडि बढ्न चाहन्छु। टिम क्याप्टेन हुनुहुन्छ खोम प्रसाद पाण्डे जर्सी नम्बर 5 राष्ट्रिय खेलाडी। त्यस्तै गरी Rajan Darlami jersey number 12 libero national player हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय खेलाडी हुनुहुन्छ। त्यस्तै गरी जर्सी नम्बर 0 घनश्याम चौधरी राष्ट्रिय खेलाडी हुनुहुन्छ। किरण गुरुङ जर्सी नम्बर 7 राष्ट्रिय खेलाडी हुनुहुन्छ। शरण राणा जर्सी नम्बर 6, महेन्द्र चौधरी जर्सी नम्बर 1 राष्ट्रिय खेलाडी हुनुहुन्छ। रामनारायण महतो जर्सी नम्बर 5 राष्ट्रिय खेलाडी, प्रकाश मानन्धर जर्सी नम्बर 9, बसन्त सोमई जर्सी नम्बर 4। गाउँपालिका स्याङ्जाको टिममा अधिकांश राष्ट्रिय खेलाडीहरूको भरिभराउ छ भने त्यस्तै गरी मुना परिवार सहलकोटको टिममा पनि अधिकांश क्षेत्रीय खेलाडीहरू तथा यो क्षेत्रमा एकदमै नाम चलेका खेलाडीहरू हुनुहुन्छ। आश गरौँ यो खेल एकदमै रोमाञ्चक तरिकाले अगाडि बढ्नेछ होला, किनभने छतमा अलिकति जोखिम पनि हुनेछ।
अनि त्यस पछाडि यो फ्ल्यास लाइटको चाहिँ प्रयोग नगरिदिनु होला। 10 एकदमै राम्रो स्पाइक जर्सी नम्बर 10, माफ गर्नुहोला, जर्सी नम्बर 7 को तर्फबाट मुना परिवार सलकोट कालीगण्डकी गाउँपालिका स्याङ्जा 0 1-0। अहिले भने फेरि कालीगण्डकी गाउँपालिकाको पक्षमा अङ्क 1, मुना परिवार सलकोट 1 1। बलिङ गर्न सकेन। यसको सोझो फाइदा मुना परिवारको लागि स्कोर रहेको छ 2, कालीगण्डकी गाउँपालिका स्याङ्जा 1 2। राम्रो बचाउ मुना परिवार सलकोटको तर्फबाट। स्कोर रहेको छ मुना परिवार सलकोट 3, कालीगण्डकी गाउँपालिका स्कोर रहेको छ 1। राम्रो बचाउ भएको छ फेरि पनि मुना परिवार निस्दी 2 सलकोटको तर्फबाट। स्कोर रहेको छ 4, कालीगण्डकी गाउँपालिका स्याङ्जा स्कोर रहेको छ 1, 4-1। 3 अङ्कको अग्रता कायम गर्न सफल भएको छ पहिलो सेटमा। यो सुरुवात चरणमा चाहिँ मुना परिवार हाबी भएको देखिन्छ कालीगण्डकी गाउँपालिका स्याङ्जाको विरुद्ध। बलिङ आउट भएको छ। यसको सोझो फाइदा कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि। स्कोर रहेको छ कालीगण्डकी गाउँपालिका स्याङ्जा 2, मुना परिवार सलकोट 4, 2-4। अहिले भने राम्रो बचाउ भएको छ कालीगण्डकी गाउँपालिका स्याङ्जाद्वारा। स्कोर पनि कालीगण्डकी स्याङ्जाकै लागि 3, मुना परिवार सलकोट 4, 3-4। एकदमै राम्रो स्प्लेस जर्सी नम्बर 10 मिलन गुरुङको तर्फबाट। मुना परिवार निस्दी सलकोटको लागि स्कोर रहेको छ 5, कालीगण्डकी गाउँपालिका स्याङ्जा 3, 5-3। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 10 मिलन गुरुङ आफै। फेरि स्कोर मुना परिवार स्याङ्जा 3, 3 अङ्कको अग्रता कायम। फेरि एकदमै राम्रो बचाउ भएको छ कालीगण्डकी गाउँपालिका स्याङ्जाको तर्फबाट। स्कोर रहेको छ 4, मुना परिवार 4-6। अहिले भने बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 5 रामनारायण महतो कालीगण्डकी गाउँपालिकाको लागि। एकदमै राम्रो स्पाइक मुना परिवारको लागि। स्कोर रहेको छ 7, गाउँपालिका स्कोर रहेको छ 4, 7-4। फेरि पनि मुना परिवारको लागि स्कोर रहेको छ 8, कालीगण्डकी गाउँपालिका 4। 4 अङ्कको अग्रता कायम गर्न सफल हुनुभएको छ। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 3 आशिष श्रेष्ठ, अशोक श्रेष्ठ। एकदमै राम्रो स्पाइक, बल आउट हुनुभएको छ। यसको सोझो फाइदा कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि। स्कोर रहेको छ 6, मुना परिवार सलकोट 8, 6-8। 2 अङ्कको अग्रतालाई, 4 अङ्कको अग्रतालाई।
बनाउँदै अहिले भने कालीगण्डकीको विरुद्धमा एक स्कोर बटुल्दै मुना परिवार सलकोटको स्कोर रहेको छ 9, कालीगण्डकी गाउँपालिका 6। गाउँपालिका स्याङ्जा 6, 10 6। अहिले भने फेरि कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 7, मुना परिवार सलकोट स्कोर रहेको छ 10, 7 10। मौका हुन सक्छ यो कालीगण्डकीको लागि। अहिले भने मौका फेरि मुनाको लागि, राम्रो बचाउ भएको छ फेरि कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि स्कोर रहेको छ 8, मुना परिवार सलकोटको लागि 10, 8 10। अहिले भने बलिङ गर्न सकेन, यसको सोझो फाइदा मुना परिवार सलकोटको लागि। स्कोर रहेको छ 11, कालीगण्डकी गाउँपालिका स्कोर रहेको छ 8, 11 8। छ जर्सी नम्बर 8 हिमाल सुनारी मुना परिवारको लागि। अहिले भने फेरि मुना परिवारको लागि स्कोर रहेको छ 12, गाउँपालिका स्याङ्जा 8, 12 8। अहिले भने राम्रो स्पाइक महेन्द्र चौधरीको तर्फबाट पनि कालीगण्डकी गाउँपालिकाको लागि जर्सी नम्बर सरी स्कोर रहेको छ 9, मुना परिवार 12, 9 12। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 5 मिलन, जर्सी नम्बर 3 मिलन चन्द तर्फबाट स्कोर रहेको मुना परिवारको 13, कालीगण्डकी 9, 13 9। 4 अङ्कको अग्रता फेरि पनि। एकदमै राम्रो स्पाइक 10 13। अहिले भने कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 11, मुना परिवार स्कोर रहेको छ 13 13। सरल राणा कालीगण्डकी गाउँपालिका स्याङ्जा। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 3 मिलन चन्दको तर्फबाट मुना परिवारको लागि स्कोर रहेको छ 14, कालीगण्डकी 11, 14 11। बलिङको लागि पनि जर्सी नम्बर 3 मिलन चन्द। अहिले भने मुना सरी कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि स्कोर रहेको छ 12, अनि त्यस पछाडि मुना स्कोर रहेको छ 14, 12 14 0। अहिले भने मुना परिवारको लागि स्कोर रहेको छ 15, कालीगण्डकी गाउँपालिका स्कोर रहेको छ 13, 15 13। लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 10 मिलन गुरुङ। अहिले भने फेरि कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 14, मुना परिवार सलकोट स्कोर रहेको छ 15। जर्सी नम्बर 5 रामनारायण महत्व बलिङ आउट भएको छ, सोझो फाइदा मुना परिवारको लागि स्कोर रहेको छ 16, कालीगण्डकी गाउँपालिका स्याङ्जा 14, 16 14 लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 3 अशोक श्रेष्ठ।
कन्टिन्यू स्कोर रहेको छ मुना परिवारको लागि 17, कालीगण्डकी गाउँपालिका 14, 17-14। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 7 किरण गुरुङको तर्फबाट कालीगण्डकी गाउँपालिकाको लागि स्कोर 3, मुना परिवार सलकोट 17, 15-17। कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 16, मुना परिवार स्कोर रहेको छ 17, एक अङ्कको मात्रै अग्रता कालीगण्डकी विरुद्ध मुना परिवार सलकोट पाल्पाद्वारा।
म आउँछु कि आउँछु, म आउँछु के राख्नु, आउँदैछु ल।
अहिले भने कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि स्कोर रहेको छ 17, मुना परिवार सलकोटको स्कोर 17 इक्वल, 17 बराबरीको अङ्कमा यो पहिलो सेट चलिरहेको छ। हेरौँ टिमले यो सेट हात पार्ने हो। एकदमै 18, कालीगण्डकी गाउँपालिका 17।
म आउँछु कि आउँछु, गेम सकेपछि आउँछु के,
एकदमै क्विक सर्ट प्रहार भएको छ जर्सी नम्बर 1 महेन्द्र चौधरीबाट।
गेम सकिन लाग्छ आउँछु।
कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 18, मुना परिवार स्कोर रहेको छ 18, 18 इक्वल।
ए अर्को एउटा मेलमा समाचार छ दाइ, हेर्नु, मेलमा समाचार छ कि हेर्नु।
अहिले भने कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 19, मुना परिवार सलकोट 18। एक धेरै समय चाहिँ मुना परिवार हाबी देखियो। सलकोट मुना परिवार सलकोटको पहिलो टाइम आउट समाप्ति। भलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ कालीगण्डकी गाउँपालिका जर्सी नम्बर 7 किरण गुरुङ। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 8 माल सुनारको तर्फबाट 10, 19 इक्वल। स्कोर रहेको छ 20, मुना परिवार सलकोट स्कोर रहेको छ 19। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ महेन्द्र चौधरी जर्सी नम्बर 1। मौका राम्रो मौका थियो, मौकाको राम्रो सदुपयोग भएको छ कालीगण्डकी गाउँपालिकाबाट। 21, मुना परिवार सलकोट 19, 21-19। मुना परिवार सलकोटको लागि स्कोर रहेको छ 20, कालीगण्डकी गाउँपालिका स्याङ्जाको स्कोर रहेको छ 21। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 10 टिम क्याप्टेन विवेक दिवस आले। अहिले भने फेरि कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 20, मुना परिवार सलकोट 20, 20 भएको छ, 2 अङ्कको अग्रता कायम गर्न सफल भएको छ। फेरि एकदमै राम्रो प्लेसिङ मिलन चन्दद्वारा कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 21, कालीगण्डकी माफ गर्नुहोला मुना परिवारको लागि स्कोर रहेको छ 21, कालीगण्डकी गाउँपालिका स्याङ्जाको स्कोर रहेको छ 22। अब यो सेट जित्नको लागि कालीगण्डकीको लागि 3 अङ्कको आवश्यकता, मुना परिवारको लागि 4। अहिले भने कालीगण्डकी गाउँपालिकाको लागि स्कोर रहेको छ 23, मुना परिवार सलकोटको स्कोर रहेको छ 21। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ घनश्याम चौधरी, नेसनल प्लेयर हुनुहुन्छ। बलिङ आउट भएको छ 22, मुना परिवारको स्कोर रहेको छ भने कालीगण्डकी गाउँपालिका स्याङ्जाको स्कोर 23। जर्सी नम्बर 10 मिलन गुरुङ। अहिले भने एकदमै राम्रो प्लेसिङ मुना परिवारको तर्फबाट। स्कोर रहेको छ 23, कालीगण्डकी गाउँपालिका स्याङ्जा 23, 23 इक्वल। अहिले भने कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि स्कोर रहेको छ लास्ट पोइन्ट 24, मुना परिवार सलकोट 23। अहिले भने मुना परिवार सलकोटको लागि स्कोर रहेको छ 24, कालीगण्डकी गाउँपालिका स्याङ्जा स्कोर रहेको छ 24, 24 इक्वल। अङ्क हुन सक्छ यो कालीगण्डकीको लागि। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 7 किरण गुरुङ कालीगण्डकी गाउँपालिका स्याङ्जाको लागि 25, मुना परिवार सलकोटको स्कोर 24। एकदमै राम्रो सर्ट प्रहार फेरि जर्सी नम्बर 8 हिमाल सुनारीको तर्फबाट मुना परिवार सलकोटको लागि स्कोर रहेको छ 25, कालीगण्डकी गाउँपालिका स्कोर रहेको छ 25, 25 इक्वल। बलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 5 खुम सोमै। अहिले भने फेरि कालीगण्डकी 26, मुना परिवार सलकोट 25। एकदमै राम्रो उत्कृष्ट सर्ट मिलन चन्दद्वारा कालीगण्डकी गाउँपालिका, माफ गर्नुहोला, मुना परिवारको लागि स्कोर रहेको छ 26, कालीगण्डकी गाउँपालिका 26, 26 इक्वल। मुना परिवार सलकोटद्वारा एक अङ्कको अग्रता कायम गर्दै 27 स्कोर, कालीगण्डकी गाउँपालिका स्याङ्जा 26 बढिरहेको छ खेल। मुना परिवारको लागि एक अङ्कको आवश्यकता यो खेल जित्नको लागि। बलिङ आउट भएको छ एकदमै सायद यो खेलमा यस्तो खालको गल्तीले गर्दाखेरि खेलको मोड अर्कै हुने गर्दछ। कालीगण्डकी गाउँपालिका स्कोर रहेको छ 27, मुना परिवार सलकोट स्कोर रहेको छ 27। एकदमै राम्रो बचाउ सँगैसँगै राम्रो सर्ट प्रहार गाउँपालिकाद्वारा स्कोर रहेको छ 28, मुना परिवार सलकोट 27। कालीगण्डकी गाउँपालिकाद्वारा एक अङ्कको अग्रता कायम गर्न सफल भएको छ। फेरि मैले अघि नै भन्दै थिएँ यस्तो खालको कम्पिटिसन खेलमा यस्तो खालको जसको फाइदा सोझो फाइदा मुना परिवार सलकोटको लागि 28, कालीगण्डकी गाउँपालिका स्कोर 28, 28 इक्वल। मौका आउन सक्छ, मौका थियो तैपनि अलिकति टाल्न मिलेन। को लागि स्कोर रहेको छ 29, मुना परिवार सलकोट 28, 29, 29, 28। भलिङको लागि अगाडि बढ्दै हुनुहुन्छ जर्सी नम्बर 6 शरण राणा कालीगण्डकी गाउँपालिकाको लागि। अहिले भने कालीगण्डकी स्याङ्जाको स्कोर रहेको छ 29, 29 इक्वल। अहिले भने फेरि मुना परिवार सलकोटको तर्फबाट एक अङ्कको अग्रता कायम गर्न सफल भएको छ 30, कालीगण्डकी गाउँपालिका स्याङ्जा 29। बल टच रेफ्रीको। त्यस पछाडि कालीगण्डकी गाउँपालिका स्याङ्जा 30, मुना परिवार सलकोट 30, 30 इक्वल। एकदमै लामो रेस छ जहाँसम्म यो खेलको।
को पक्षमा स्कोर रहेको छ 31, कालीगण्डकी गाउँपालिका स्याङ्जा 30। 31 मुना परिवार सहलकोटको लागि स्कोर रहेको छ 31, 31 इक्वल। 31 बराबरीको अङ्कमा यो खेल, यो रेस अगाडि बढिरहेको छ। कहाँनिर गएर टुङ्गिन्छ, कुन टिमले बाजी मार्छ हेर्न बाँकी छ। बल आउट भएको छ मुना परिवारको लागि, ब्लक आउट भएको छ मुना परिवारको लागि। स्कोर रहेको छ 32, कालीगण्डकी गाउँपालिका स्याङ्जा 31। यसरी मुना परिवार सहलकोटले 33 अङ्क हात पार्दै कालीगण्डकी गाउँपालिका स्याङ्जाको विरुद्ध 31को विरुद्ध 33 अङ्क हात पार्दै रोमाञ्चक सेट जित्न सफल हुनुभएको छ। धेरै मुना परिवार स्याङ्जाको लागि 3 सेटको आवश्यकता छ।